अब आउनुहोस् अर्को महत्त्वपूर्ण कुरा। हेर्नुहोस्, कर्म अन्तर्गत चारवटा स्तम्भ हुन्छ धर्मको। सत्ययुगमा 4, त्रेतामा 3, द्वापरमा 2 र कलियुगमा एउटा मात्रै रहन्छ। त्यो के हो? दान। सब कथावाचकदेखि लिएर सबैले दानको भयंकर महिमा गाउँछन् नि। दानमेकम कलौ युगे मनुस्मृति 1:86, प्रकट चारी पद धर्म के कलिमह एक प्रधान, येन केन विधि दिनेउ दान करे कल्याण। रामायण, तुलसीदासजी महाराज। कलियुगमा धर्मको स्तम्भ मध्ये, कर्मको स्तम्भ मध्ये एउटा मात्रै चिज रहन्छ, त्यो के हो? दान। अब यहाँनिर पनि हाम्रो गलत बुझाइ छ, यसको पनि म समाधान गरिदिन्छु। हेर्नुहोस्, गुरुको जुन सेवाको अस्ति चर्चा गरेको थियौँ नि हामीले हिजो, जब हामी कोही वास्तविक महापुरुषलाई भेट्छौँ, त्यो वास्तविक महापुरुषलाई भेटेपछि श्रद्धायुक्त भएर उहाँको शरणमा जानुपर्छ, अनि उहाँको सेवा गर्नुपर्छ, अनि उहाँलाई खुसी बनाउनुपर्छ भनेर भनिएको थियो नि। त्यो सेवा तीनवटा तरिकाले गर्न सकिन्छ। पहिलो, तन मन धन भन्छौँ नि हामी, सुन्नुभयो होला, तीन प्रकारले सेवा गर्न सकिन्छ। यो तीनवटा मध्ये सबैभन्दा निम्न कोटिको सेवा हो धनको सेवा। ध्यान दिनुहोस् एक एक शब्द। सबैभन्दा तल्लो सेवा के को सेवा हो? धनको सेवा। त्योभन्दा श्रेष्ठ कुन सेवा हो? तनको सेवा, शरीरद्वारा गरिने सेवा। त्योभन्दा पनि श्रेष्ठ सेवा कुन सेवा हो? मनद्वारा गरिने सेवा। मनद्वारा गरिने सेवा सर्वोच्च सेवा हो। किनकि अस्ति शरणागतिमा पनि हामीले बतायौँ, मन नै कर्ता हो, मन नै भगवानमा लैजानु छ, गुरुमा लैजानु छ, मनद्वारा नै सेवा गर्नु छ। तर ध्यान दिनुहोस्, यद्यपि मनको सेवा सर्वोच्च सेवा हो, त्यसपछि तनको, त्यसपछि धनको, तर आध्यात्मिक क्षेत्रमा सबैभन्दा पहिला धनकै सेवा गरिन्छ र धनकै सेवा हुन सक्छ। यहाँहरूलाई आश्चर्य लाग्ला कसरी? अब हेर्नुहोस्, म एउटा उदाहरण दिन्छु। मानिलिनुहोस् एउटा व्यक्ति अफिस जान्छ, उसको महिनाको कमाइ 10,000 छ, ठिक हो? कुरा बुझ्नुभयो नि? अब उसलाई मैले बताएँ तिम्रो महिनाको कमाइ 10,000 रहेछ, 6 महिनाको कमाइ मलाई दान गर। 6 महिनाको कति हुन गयो? 10 टका 60,000। अब यो 60,000 उसले चाह्यो भने सजिलै दिन सक्छ नि, एउटा चेक लेखेर दियोस् या क्यास दियोस्, हो कि होइन? तर यो तनको के अरे धनको सेवाको कुरा आयो। तर धनबाट तनको सेवाको यदि मैले कुरा गरेर भने तिमी यसो गर, 6 महिना म सँगसँगै प्रचारको लागि हिँड, तनद्वारा सेवा गर भन्यो भने अब यो 6 महिना गर्न त कठिन छ नि। कहाँ अफिस छुट्छ, सब छुट्छ, पढाइ पनि छ मेरो, बिहानको कलेज त्यो पनि छुट्छ, फेरि आफ्नो घरको धेरै काम छ, हो कि होइन? अर्थात् 6 महिनाको कमाइ दिन बरु सजिलो छ, तर 6 महिना शरीरद्वारा निरन्तर सेवा गर्न त कठिन छ नि। धनको भन्दा तनको सेवा कठिन भयो नि। अब तनको भन्दा मनको सेवा झन् कठिन। 6 महिनासम्म मन देऊ भन्यो भने त 6 महिना के 6 घन्टै दिन सक्दैन, 6 मिनट नै दिन गएर कठिन छ। 6 मिनट यदि आँखा बन्द गरेर ठिक छ मनद्वारा सेवा गर्छु भन्यो भने पनि त्यो 6 मिनटको बिचमा मन कहाँ कहाँ पुग्छ होला। त्यसैले सुरुवात केबाट गर्नुपर्छ? धनको सेवाबाट। र आश्चर्यको कुरा ध्यान दिनुहोस्, जहाँ हाम्रो धन र तन लाग्छ त्यहाँ मन पनि आफसे आफ लाग्छ, हो कि होइन? यदि हामीले कहीँ मन्दिर बन्दै रहेछ, हामीले पनि चन्दा दिएका थियौँ मानिलिनुहोस्, त्यो बाटो हुँदै जाँदाखेरि कति बनेछ हाम्रो चिन्तन हुन्छ नि। उस्तै परे त्यतैतिर गाडीमा जाँदैछौँ भने गाडी नै त्यतै लिएर गएर हेर्छौँ पनि एक राउन्ड कहाँसम्म पुगेछ, कति बनाएछन्। तर यदि हामीले दान नै गरेका थिएनौँ भने ए अँ कसैले मन्दिर बनाउँदै रहेछ, सकियो, कुनै फिलिङ हुँदैन नि। वास्तवमा हाम्रो जुन मनको आसक्ति घर परिवार संसारमा यति प्रगाढ किन छ? किनकि हामीले जीवनभरि आफ्नो कमाई धन र आफ्नो शरीर त्यही घर परिवारको निम्ति लगानी गरेका छौँ नि, होइन र? हाम्रो आसक्ति संसारमा होइन, हाम्रो आसक्ति संसारको पनि त्यहाँ छ जहाँ हाम्रो लगानी छ। अर्काको घरमा, अर्काको परिवारमा, अर्काको बच्चामा आसक्ति छैन नि, होइन र? आसक्ति त आफ्नै घरमा, आफ्नै परिवारमा, आफ्नै बच्चामा छ, किनकि त्यही हाम्रो लगानी छ।
धनको र तनको। त्यसैले बिस्तारै बिस्तारै धनद्वारा सुरु गरेर, ध्यान दिनुहोस्, सधैँ अवसर नमिल्न सक्छ, धनद्वारा गऱ्यौँ, त्यसपछि कुनै कार्यक्रम भयो, त्यहाँ हामीले प्याम्पलेट बाँड्यौँ, पोस्टर बाँड्यौँ, या गुरुको निमित्त कुनै सेवा गऱ्यौँ शरीरद्वारा। अब वास्तवमा यति गरिसकेपछि जब साधना गर्दछौँ, हाम्रो मन पहिलाभन्दा सजिलै लाग्छ भगवानमा, गुरुमा। त्यसैले धनको सेवाद्वारा सुरु गरेर तनको सेवा हुँदै मनको सेवा गर्नुपर्छ। र यदि कसैले भनोस् कि मसँग धन छैन भने धनको जरुरी छैन, तन र मनले गर। धन पनि छैन, तन पनि रोगी छ, दुवै जरुरी छैन, मनले अवश्य गर। अब दान गर्दा पनि विचार गर्नुहोस्, ध्यान दिनुहोस्, दान गर्दा पनि पहिलो के हुनु पर्यो? हेर्नुहोस्, दानको अलग अलग फल छ। यहाँहरू यो कन्फ्युज नहुनुहोस्, गुरुजीले दानको महत्त्व बताउनु भएछ, ठिक छ दान गरौँला, अब सजिलो उपाय भेटियो, यो होइन, कठिन छ। दान जुन पात्रमा हामी गर्दछौँ त्यो पात्र अनुसारको फल मिल्छ। एक एक शब्द ध्यान दिनुहोस्। यदि हामीले जसलाई दान दियौँ त्यो व्यक्ति तमोगुणी छ भने हामीले दान दिएको कारणले गर्दा हामी कहाँ जानुपर्छ? नरक। यदि रजोगुणी व्यक्तिलाई दान दियौँ, त्यो दान दिनाले मृत्युलोकको फल भोग प्राप्त हुन्छ। सत्वगुणी व्यक्तिलाई दान दियौँ भने त्यो दान दिनाले स्वर्ग प्राप्ति हुन्छ। र गुरुको लागि दान दियौँ, वास्तविक गुरुको लागि, गुरु भन्नाले श्रोत्रिय ब्रह्मनिष्ठ, त्यस्तो गुरुको निम्ति दान दियौँ भने त्यो दानले ईश्वरीय लाभ मिल्छ, मन शुद्धि हुन्छ। चार पात्र चार फल, चार पात्र चार फल भन्नाले तीन गुण निर्गुण, सत्व रज तम र निर्गुण भन्नाले महापुरुष। तीन गुण निर्गुण गोविन्द राधे, चार पात्र चार फल दान दिला दे। यो दानको रहस्य। र यति गर्दा गर्दै पनि अर्को कुरा ध्यान दिनुहोस्, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, कसैले पनि बताउँदैन, किनकि यदि कसैले बतायो भने दोकान नै बन्द हुन्छ। चोरी चोरी दान करे गोविन्द राधे, भूले हूँ मन अभिमान नलादे। यदि हामीले दान गर्यौं भने पनि चोरी चोरी, दाहिने हातले दिएको बायाँ हातलाई पनि थाहा नहोस्, यो इक्जाम्पल बताउनको लागि गोप्य। सोच्नुहोस्, त्यो जति जसले भागवतमा बिचरा दान गरे, त्यो दानद्वारा एक क्षणको जुन एउटा आत्मतुष्टि मिल्छ नि, रवाफ, ए मैले यति दान गरेँ, त्यो बाहेक उनीहरूलाई केही पनि फल मिल्दैन। किन? किनकि दान पब्लिक हुनासाथ त्यो दानको जुन पुण्य हुन्छ त्यो समाप्त हुन्छ। अब यो कुरा भागवतको वक्तालाई थाहा छ, तर बताउँदैनन्। किन? किनकि बतायो र माइकबाट बोल्न दिएन भने कसले दान गर्छ र? गर्छ र कसैले? गर्दैन। या त माइकबाट बोलेर पनि हुँदैन, बाजा बजाउँदै ल्याउनुपर्छ, होइन र? त्यसैले ध्यान दिनुहोस्, दान कलियुगको लागि कर्मको बचेको एकमात्र साधन हो, तर पात्र अनुसार लाभ मिल्छ। जस्तो पात्रमा दान गर्छौँ त्यही अनुसार फल मिल्छ। त्यसमा पनि चोरी चोरी अहंकार रहित भएर दान गर्नुपर्छ। गुरुको निम्ति यो नसोच्नुहोस् कि मैले गुरुजीलाई ठिक छ चोरी चोरी दिएँ तर 1 लाख रुपियाँ दिएँ। सहर्ष सौभाग्य मान्नुहोस्, ओहो मेरो सेवा, तुच्छ सेवा गुरुले ग्रहण गरिदिनु भयो, म कति सौभाग्यशाली छु, म माथि कति कृपा गर्नुभयो कि म जस्तो पतित जीवको पनि सेवा स्वीकार गर्नुभयो। चाहे तनले होस्, चाहे धनले होस्, चाहे मनले होस्, यो भाव बनाउनु छ गुरुको निम्ति र भगवानको निम्ति सेवा गर्दा। अहंकारयुक्त सेवा सेवा नै होइन, दीनतायुक्त, मेरो सौभाग्य कि मैले यो सेवा गर्न पाएँ, मेरो सौभाग्य, उहाँले कृपा गर्नाले पाएँ। अन्यथा त शास्त्रको उद्घोष छ, सारा विश्व दान करो गोविन्द राधे, तो भी गुरु ऋण तेना उऋण करा दे। जो वास्तविक गुरु हो उसको ऋणबाट हामी कहिले पनि उऋण हुन सक्दैनौँ। भगवत प्राप्ति पछि पनि त्यही गुरुको अनुगत भएर हामीले राधा कृष्णको सेवा गर्ने सौभाग्य पाउँछौँ। त्यहाँ पनि त्यही गुरुको अनुगत रहनुपर्छ। यस्तो हो गुरु शिष्य सम्बन्ध। त्यसैले अब अर्को एउटा प्रश्न पनि आउन सक्छ, कति दान गर्ने? ठिक छ गुरुजी, अलिअलि त बुझियो, दान गर्नै पर्ने रहेछ, तर कति गर्ने त? अब यसमा म दुवै कुरा बताउँछु, एउटा त सैद्धान्तिक पक्ष बताउँछु र एउटा व्यवहारिक कुरा बताउँछु। हेर्नु, शास्त्रमा बताइएको छ, अदत्त दानाच भवेत् दरिद्री, दरिद्र भावाच करोति पापम। सुन्नुभयो होला, गरुड पुराणमा सबले बताउँछन्, पाप प्रभावान नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी। दान नगर्नाले दरिद्र भएर जन्मिन्छ, त्यो अर्कोचोटि मानव देह पायो भने पनि। र दरिद्र भएको कारणले गर्दा शरीर चलाउनको लागि पनि पाप कर्म गर्नुपर्छ र त्यो पापको कारणले गर्दा फेरि नरक भोग्छ उसले। यस प्रकारले उसको पुरा चक्र नै के हुन्छ, खराब हुन्छ। त्यसैले दान गर्नु भनिन्छ। कति गर्ने त? सबैभन्दा पहिलो सैद्धान्तिक पक्ष, अब म सिद्धान्तको पक्ष राख्दैछु। जसलाई भगवानलाई प्राप्त गर्नु छ उसले यो मान्नु पर्यो, पहिला त मान्नु पर्यो नि। के मान्नु पर्यो? एक दिन, ध्यान दिनुहोस्, एक दिन मलाई हरिश्चन्द्रजीको अवस्थामा पुग्नु छ। एक दिन, चाहे म आज पुगौँ, चाहे एक वर्षपछि पुगौँ, चाहे अर्को जन्ममा पुगौँ, चाहे 1 करोड जन्मपछि पुगौँ, एक दिन मलाई त्यो अवस्थामा पुग्नु छ। कुन अवस्था? कि गुरुले यदि आज्ञा दिनुभयो भने म सर्वस्व गुरुको लागि सहर्ष, यो इम्पोर्टेन्ट शब्द हो, सहर्ष, सहर्ष दान गरौँ। त्यो भावना, हे प्रभु, हे श्री कृष्ण, म माथि कृपा गरेर त्यो भावना बनोस्। यो सैद्धान्तिक पक्ष हो। अर्थात् यो स्थितिमा पुग्नु छ। कुन स्थिति? भागवतमा बताइएको छ, श्रीमद् भागवत 7.14.8। आफै गएर पढ्नुहुन्छ कि बताइदिउँ? वेदव्यासजी भन्नुहुन्छ, यावत भ्रियेत जठरम तावत स्वत्वम हि देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमर्हति। यसको अर्थ पनि सुन्नुहोस्। यावत भ्रियेत जठरम, जतिले तिम्रो पेट चल्छ भन्नाले दुई छाक रोटी बिहान बेलुका, त्यति धनको नै तिम्रो, त्यति धनमाथि नै तिम्रो अधिकार छ जति धनले तिम्रो बिहान बेलुकाको दुई छाक टर्छ। अधिकम यो विमन्येत, जसले योभन्दा बढी सङ्ग्रह गरेर राखेको छ, सस्तेनो, त्यो ईश्वरीय क्षेत्रमा भगवानको कानुन अनुसार चोर हो, दण्ड मर्हति, दण्ड प्राप्त गर्छ त्यसले। अब अरबौं आस्तिक भगवानलाई मान्ने व्यक्तिहरूमध्ये सायद 8-10 जना निस्केलान् जसले यो सिद्धान्तलाई स्वीकार गर्छन्, वेदव्यासजीको वाणी भागवतको। अर्थात् यो अन्तिम लक्ष्य हो, यहाँसम्म हामीलाई साधना गर्दा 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 एक दिन पुग्नु छ। कुरा बुझ्नुभयो नि? यो लक्ष्य बनाउनुहोस् मनद्वारा, साधनाद्वारा चिन्तन गरेर कि एक दिन म आफ्नो गुरुको निम्ति सर्वस्व लुटाउँछु, चाहे कुनै जन्म होस्, त्यो स्थितिमा पुग्नु नै पर्छ। त्यो स्थितिमा नपुगी भगवत प्राप्ति हुँदैन। र यो तर्कसङ्गत ठिक पनि हो। यदि कसैलाई लाग्ला कि गुरुजी यो त एकदम अन्याय भएन, अन्याय केही पनि होइन। हेर्नुहोस्, हामी भगवत प्राप्ति चाहन्छौँ नि, भगवानलाई प्राप्त गर्न चाहन्छौँ नि। भगवत प्राप्ति भने के हो? भगवानसँग जे जति धन सम्पत्ति छ सबै भगवानले दिनुहुन्छ। भगवानको अनन्त आनन्द, आनन्द नै भगवान हुनुहुन्छ।
अझ आफ्नो प्रेम दिनुहुन्छ, त्यो प्रेम दिनुहुन्छ भक्तलाई जुन प्रेमको अन्डरमा भगवान रहनुहुन्छ। यो जुन जति पनि लीला यस अगाडि पनि बताइयो नि, सखाहरूको घोडा बन्नुभयो, आमाले बाँधेर राख्नुभयो, गोपीहरूले तालीको इसारामा ठाकुरजीलाई नचाए, यो प्रेम भएको कारणले गर्दा प्रेमाधीन ब्रह्मश्याम भक्ति वशः पुरुष, यो जुन भक्ति अथवा प्रेम हो त्यसको अन्डरमा भगवान हुनुहुन्छ, त्यो भक्ति समेत भगवान दिनुहुन्छ। जब हामी भगवानबाट उहाँको सर्वस्व माग्न जाँदैछौँ भने हाम्रो पनि त हामीले सर्वस्व दिनु पर्यो नि, होइन र? तर्कसङ्गत पनि न्यायोचित हो, वास्तवमा न्यायोचित होइन। हामी जे दिँदैछौँ त्यो मायिक संसारी चिज दिँदैछौँ र भगवान जे दिँदै हुनुहुन्छ त्यो दिव्य दिँदै हुनुहुन्छ, त्यसको कुनै मूल्य छैन। त्यसैले यो लक्ष्य राख्नुपर्छ। अब प्र्याक्टिकल्ली ध्यान दिनुहोस्, यो त सैद्धान्तिक पक्ष भयो। प्र्याक्टिकल्ली के गर्ने त, कति गर्ने दान? प्र्याक्टिकल्ली हैसियत अनुसार दान गर्ने। हैसियत अनुसार भन्नाले कुनै एउटै नियम सबैको लागि लागू हुँदैन कि सबैले एक एक लाख सेवा गर्नु, कतिपयको अवस्था नहोला, कतिपयसँग 1 करोड होला, अन्याय भयो नि त, होइन र? ईश्वरीय क्षेत्रमा अब ध्यान दिनुहोस्, ईश्वरीय क्षेत्रमा प्रतिशतको हिसाब हुन्छ। प्रतिशत भन्नाले एउटा भिखारीले 1000 मध्ये 100 रुपियाँ दान दियो, उसले सुन्यो ओहो गुरुजीको प्रवचन राम्रो छ, गएर त्यहाँ अलिकति भए पनि दान दियो, मेरो कल्याण होला, उसले 100 रुपियाँ दान दियो। कति प्रतिशत दान दियो? 10%। अर्थात् उसँग जति सम्पत्ति छ त्यो सम्पूर्ण सम्पत्तिको 10% दियो नि। अब एउटा करोडपति छ, 1 करोड रुपियाँ उसँग, सबै हिसाब किताब घर सरको गर्दाखेरि हिजो आज त एउटा घर हुने त सबै करोडौँपति छन्, तर मानिलिनुहोस् केवल 1 करोड छ, केवल उसले 1 लाख दान दियो, कति प्रतिशत दियो? 1%। भने त्यो भिखारीको 100 रुपियाँको दान बराबर पनि त्यो करोडपतिको 1 लाख रुपियाँ दान होइन ईश्वरीय क्षेत्रमा। एकपटक बुद्ध भगवानले दान स्वीकार गर्नुभयो, एकपटक, पहिलो पटक सर्वत्र हल्ला फैल्यो, बुद्ध भगवानले दान लिँदै हुनुहुन्छ। पहिला व्यक्तिहरूमा त्यो एउटा भावना थियो कि कुनै सन्त महापुरुषले दान लिँदै हुनुहुन्छ भने खोजी खोजी दान गर्ने चलन थियो। अब हिजो आज त विकृति पनि बढ्यो, वास्तविक महापुरुष पाउन पनि गाह्रो भयो र हामीमा पनि त्यो श्रद्धाको कमी आयो। र त्यति बेला सबैजना गएर दान दिँदै थिए। एकजना भिखारी बुढी महिलाले पनि सुनिन् बुद्ध भगवानले दान लिँदै हुनुहुन्छ, ओहो मेरो पनि त कल्याण गर्नुपर्ने, मैले के दिउँ? उनीसँग केही पनि थिएन, भिक्षामा मागेको एउटा स्याउ थियो, त्यो पनि उनले अलिकति खाइसकेकी थिइन्। त्यो सुन्दाखेरि, खबर सुन्दाखेरि स्याउ अलिकति खाइसकेकी थिइन्। उनले सोचिन् म यही स्याउ दिन्छु लगेर, किनकि मसँग यही छ। ती भिखारी बुद्ध भगवानको आश्रममा पुगिन्, त्यहाँ उहाँ सत्सङ्गमा हुनुहुन्थ्यो। जब बुद्ध भगवानको दर्शन गर्न अगाडि बढिन्, अरूले रोके, सोधे के को लागि? यो दान दिनलाई, यो स्याउ दिनलाई। द्याट कहाँ आफ्नो अब के के भने बुद्ध भगवानले देख्नुभयो, उहाँ आफ्नो आसनबाट स्वयं उठेर गएर त्यो बुढी भिखारीले दिएको स्याउ ग्रहण गर्नुभयो। हेर्नुहोस्, त्यो उनको सर्वस्व थियो। सुदामाको 3 मुठी कनिकाको बापत भगवानले सबै थोक दिनुभयो नि, किनकि त्यो उनको सर्वस्व थियो। त्यसैले प्रतिशतको हिसाब हुन्छ। अतः आफ्नो क्षमताले भ्याएसम्म गुरुको निम्ति दान गर्नुपर्छ। अन्य कर्मद्वारा कलियुगमा कुनै पनि काम बन्दैन। त्यसैले जति पनि सन्त हुनुभएको छ उहाँहरूले क्लियरली बताउनु भएको छ, सन्ध्या वन्दन भद्रमस्तु भवतो भो स्नान तुभ्यं नमः भो देवाः पितरश्च तर्पण विधौ नाहं क्षम क्षम्यताम। भक्त बिल्व मंगलाचार्यजीले कृष्ण कर्णामृतमा लेख्नु भएको छ, हे सन्ध्यावन्दन तिम्रो जय होस्, कल्याण होस्, म अब सन्ध्यावन्दन इत्यादि गर्दिन। हे स्नान तिमीलाई पनि नमस्कार छ, बिहान बिहान उठेर सधैँको नुहाओस्। हे देवताहरू हो, हे पितृहरू हो, अब म तर्पण दिन सक्दिनँ, मसँग त्यो क्षमता छैन। अर्को कर्मकाण्डी ब्राह्मणले सुन्यो, उसले भन्यो के तिमी नास्तिक भयो क्या, केही पनि गर्दिन भन्छौ? होइन होइन, यत्र क्वापि निषद्य यादव कुलोत्तम सस्य कंसद्विष स्मारम स्मारमगम हरामि तदलम मन्ये कि मन्ये न मे। म अब सब कर्म धर्मलाई त्याग गरेर नित्य निरन्तर केवल श्रीकृष्णको स्मरण गर्छु, भक्ति गर्दछु। यो हो निष्कर्ष। त्यसैले हेर्नुस्, कर्मकाण्डमा पनि भक्ति नै भक्ति छ। यहाँहरूले कतिपयलाई थाहा होला, कर्मकाण्डमा सबैभन्दा पहिलो मन्त्र बोलिन्छ अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुण्डरीकाक्षम सबाह्य भ्यन्तर सूची, पद्मपुराणको मन्त्र हो यो। अर्थात् जसले भगवान श्रीकृष्णको स्मरण गर्दछ, भक्ति गर्दछ, उसको बाहिरी भित्री सबै शुद्ध हुन्छ, शुचि हुन्छ, उसले केही गर्नु पर्दैन अरू। तर कुनै पनि पण्डितजीले यो मन्त्र बोलेपछि अगाडिको जो व्यक्ति छ, यजमान छ, उसलाई आँखा बन्द गरेर अब श्रीकृष्णको ध्यान गर्नुहोस् यो बताउँदैन, जलसल छर्किन्छ, सकियो। यहाँ मन्त्रले त भनेको छ कि स्मरण गर, भक्ति गर। अन्तिममा पनि के हुन्छ? मन्त्रहीनम क्रियाहीनम, हे प्रभु मेरो मन्त्र पनि ठिक छैन, यो सबै विधि पनि गलत छ, त्यसैले म तिम्रो भक्तिको, तिम्रो शरणमा आएको छु। भक्ति नै हुन्छ अन्तिममा पनि, र बीचमा अनेक कर्मकाण्ड हुन्छ। त्यसैले यो जुन कर्म धर्म छ, सबैभन्दा सजिलो उपाय के हो? कर्म धर्मको यथासम्भव कम कम गर्नु, यथासम्भव लोकादर्शको निम्ति जे जति पर्छ त्यति मात्रै गर्यो, टार्यो, सक्यो। र कुनै पनि काम्य कर्म नगर्नु, संसारी कामना राखेर, संसारी कामना त निन्दनीय छ नै छ, प्रारब्ध काट्नको लागि पनि कुनै कर्म नगर्नु, केवल लोकादर्शको निम्ति जे जति मिनिमम गर्नुपर्छ त्यो कर्म गर्नु र भक्ति नै गर्नु, किनकि भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। अब यस बाहेक अरू हामीले सुनेको ज्ञान छ, एउटा योग छ जसको हिजो आज सर्वत्र प्रचार छ। अब यो ज्ञान के हो, योग के हो, ज्ञान गर्नाले के हुन्छ, योग गर्नाले के हुन्छ, र जुन भक्तिको बारेमा जान्नु छ, जुन भक्तिद्वारा, केवल भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ, यी सबै विषयहरूको बारेमा हामी चर्चा गर्नेछौँ, जान्नेछौँ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की,